काठमाडौँको माइतीघर मण्डलामा अहिले गुठी विधेयक 2075 खारेजीको माग गर्दै आन्दोलन तीव्र भएको छ। अहिले काठमाडौँमा बिहान 11 बजे भनिएको भए पनि अहिले मेरो घडीमा बिहानको 11:30 बजेको छ। अहिलेसम्ममा विभिन्न ठाउँबाट, विशेष गरेर काठमाडौँ उपत्यकाको तिनटै जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँ र छिमेकी जिल्लाहरू बनेपाको पनि पनौती लगायत धादिङ लगायत वरपर छिमेकी जिल्लाहरूबाट पनि धेरै जुलुसको रूपमा माइतीघर मण्डलामा भेला भइसकेको छ। अहिले यसलाई खबरदारी सभाको रूपमा लिएको छ भने योभन्दा हिजो अगाडि भूमि व्यवस्था मन्त्रालयबाट आधिकारिक रूपमा यो गुठी ऐनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 फिर्ता लिएको भन्ने घोषणा गरिएको थियो। त्यो घोषणामा आन्दोलनलाई सम्बोधन नगरिकन त्यसलाई उल्टै उग्र बनाउन खोजिएको, वातावरण बिगार्न खोजिएको भन्ने कुरालाई लिएर स्थानीय जनसमुदाय आक्रोशित भएको छ र यसलाई आज खबरदारी सभाको रूपमा लिएको छ भने अहिले विभिन्न यो गुठी विधेयक खारेज गर लगायतको ब्यानरहरू, पर्चा पम्पलेट दिएर त्यसमा हजारौँ हजार मान्छेहरू अहिले माइतीघर मण्डलामा भेला भइरहेका छन्। त्यसमा सबैको एउटै स्वर, गुठी विधेयक खारेज गर्नुपर्छ, धर्म संस्कृति सम्पदा लगायतलाई मास्नुहुन्न भन्ने कुराहरू छ। र यसमा अहिले चारैतिर सुरक्षा व्यवस्थाको पनि यसरी तैनाती अवस्थामा राखिएको छ भने यसमा सम्भाव्य दुर्घटनालाई न्यूनीकरण गर्ने हिसाबले पनि ठाउँ ठाउँमा यसरी सुरक्षाकर्मीहरू परिचालित छ। यसमा विशेष गरेर अहिले जनपद सशस्त्र प्रहरीलाई बाक्लो उपस्थिति बनाइएको छ। यो अहिले यातायात पनि अवरुद्ध भइरहेको अवस्था छ। अहिले माइतीघर मण्डला 11:30 बजे भइरहँदाखेरि ललितपुरको फुलचोकबाट भेला भएका यो जुलुस यता अगाडि बढिरहेको छ भने यता बानेश्वरबाट पनि अगाडि बढ्ने क्रम छ। अहिले धेरै आक्रोशित यो जनसमुदायलाई सम्बोधन अहिलेको सरकारले गर्नुपर्ने देखिन्छ कि यसलाई अझ आक्रोशित बनाउने हिसाबले विभिन्न जिम्मेवार पदमा बसेका व्यक्तिहरूले बोलिरहनु भएको छ। यसलाई नाजायज भन्ने पनि कुराहरू भइरहेको छ। विशेष गरेर अहिले सरकारको प्रवक्ता रूपमा सञ्चार मन्त्री गोकुल बास्कोटाले यो आन्दोलनकारीलाई र गुठियारहरूलाई सामन्ती भनेको छ। त्यस्तै प्रतिनिधि सभाका सांसद एकजना चौधरीले पनि यसमा भाडाका मान्छेहरू भनेर अभिव्यक्ति दिएपछि यो भिड झन् आक्रोशित बनेको छ। त्यो मात्र नभएर अन्य धेरै त्यस्तै व्यक्तिहरूले यो भिडलाई संयमित तरिकाले नियन्त्रण गर्नुपर्ने ठाउँमा उल्टै भड्काउने टाइपको त्यस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ। योभन्दा अगाडि पनि मैले भर्खरै पनि अवगत गराएँ, भूमि व्यवस्था मन्त्रालयबाट आएको यो कुरा जो अराजक तत्त्व भनिएको छ यो आन्दोलनकारीलाई र वातावरण बिगार्नको लागि उद्धत भनेर यो विज्ञप्तिमा पनि त्यसरी उल्लेख गरिएको भएर झन् आक्रोशित भइरहेको जनसमुदायहरू हामीले यहाँ देखिरहेका छौँ। यो आक्रोशित जनसमुदायको बाँध टुट्न नदिने काम अहिलेलाई नेपाल सरकारले गर्नुपर्ने आवश्यकता देखिन्छ। जबकि यो अहिले शान्तिपूर्ण, अहिलेसम्मको लागि शान्तिपूर्ण ढङ्गले भइरहेको छ भने यस पश्चात अब केही समयपछि यहाँनिर खबरदारी सभा गर्ने कार्यक्रम छ। अहिले हुलहुज्जत कुरा यसरी आइरहँदाखेरि यहाँ कुनै पनि राजनैतिक पार्टीको झन्डाहरू देखिएको छैन कि एउटै मात्रै नेवार राज्य, नेवार स्वायत्त राज्यको झन्डा र नेपालको झन्डा यहाँ स्वस्फूर्त रूपमा देखिन्छ। त्यो बाहेक पनि स्वस्फूर्त रूपमा नेवार समुदाय मात्र नभएर अन्य धेरै समुदायहरूको बाक्लो उपस्थिति हामी यो अहिले माइतीघर मण्डलामा देख्न सकिरहेका छौँ। यो अहिले यसरी भनिरहँदाखेरि यो भिड झन्झन बढ्ने क्रममा छ। यसमा आकलन गरिएको अनुसार लाखौँ जनता यो माइतीघर मण्डलामा भेला हुने भन्ने कुराहरू छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यमले पनि त्यही अनुसारको सूचना सम्प्रेषण गरिरहेको छ भने यसलाई अझै सन्तुलित संयमित बनाउन आवश्यक छ। र यो गुठी विधेयक जो गुठी ऐन बनाउनको लागि एकीकृत र संशोधन गरेर ल्याइएको छ 2075, त्यसलाई एउटै मात्रै एकसूत्रीय माग भनेको खारेज गर्नुपर्ने अवस्था देखिन्छ। यसले मात्रै यो भिड यो जनसमुदाय, यो आन्दोलनकारीको माग सम्बोधन हुन्छ भन्ने लागिरहेको छ। यहाँ धेरैजसो त्यस्तै खालको अभिव्यक्तिहरू पनि छ। तपाईँलाई के लाग्छ, यो अहिले आन्दोलन भइरहेको छ, यसमा यो कस्तो तवरले जान्छ र के तरिकाले अगाडि जान्छ भन्ने तपाईँलाई लाग्छ?
यो आन्दोलन अहिलेसम्म शान्तिपूर्ण रूपमा भइरहेछ र शान्तिपूर्ण रूपमा अगाडि बढ्छ भन्ने लाग्छ। यदि सरकारले दमनको नीति अख्तियार गर्यो, सरकार जुन रूपमा चाहिँ अहिले प्रस्तुत भइरहेछ, योभन्दा अगाडि पनि यही ठाउँमा अर्थात् यही माइतीघर मण्डलामा जुन किसिमले सुरक्षाकर्मीले बल प्रयोग गरेको थियो, यसै गरी बल प्रयोग गर्ने र आन्दोलनलाई मत्थर पार्ने हिसाबले सरकार दमन नीतिमा आयो भने यसको परिणाम स्वयं सरकारले भोग्नुपर्ने हुन्छ। यो कदापि हामीलाई सह्य हुँदैन। जुन किसिमले गुठीमा प्रहार गरेर सरकारले घाँटी निमोठ्ने प्रयास गरेको छ, अब हामी सहनेवाला छैनौँ।
तपाईँलाई के लाग्छ, यो आन्दोलन कसरी अगाडि बढ्ला र यो गुठी खारेजसम्मको अभियानमा पुग्ला कि नपुग्ला?
यो आन्दोलन चाहिँ अब यो पुग्नै पर्छ, यो जनसहभागिताको हिसाबले गर्दा जानै पर्छ।
हिजो फिर्ता लियो भन्ने कुरा छ, त्यसमा तपाईँको के छ अभिव्यक्ति?
यो त मैले खासै अब व्यक्तिगत रूपमा चाहिँ मलाई थाहा भएन, अब हेर्दै जाउँ, लिनै पर्छ होला यो।
यो फिर्ता लिएको भन्नेमा पनि चाहिँ धेरै आशंकाहरू छ, धेरै चाहिँ शङ्का उपशङ्काहरू गर्न ठाउँ छ। किनभने सरकारले राष्ट्रिय सभामा पेश गरिसकेको छ, यसलाई राष्ट्रिय सभाबाट चाहिँ फिर्ता पठाउनु पर्ने हो र मन्त्री परिषदबाट चाहिँ खारेज लिएको गर्नुपर्ने, घोषणा गर्नुपर्ने हो। मन्त्री परिषदको बैठक बसेको छैन। जुन रूपले भूमि सुधार मन्त्रालयले विज्ञप्ति जारी गरेको छ, त्यो विज्ञप्तिमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने त्यसमा स्पष्ट रूपमा हामीले के देख्न सक्छौँ भनेदेखि त्यो विज्ञप्तिमा न त चलानी नम्बर राखिएको छ, न त पत्र सङ्ख्या राखिएको छ, न छाप छ, नेपाल सरकारको छाप छैन। सरकारको मन्त्री अथवा चाहिँ प्रवक्ता वा सचिव वा कुनै जिम्मेवार व्यक्तिले त्यसमा सही गरेको छैन भने यसलाई हामी कसरी चाहिँ फिर्ता लिएको भनेर मान्ने हो? वास्तवमा चाहिँ उनीहरूले मौखिक रूपमा नै फिर्ता लिएको हो, यसलाई चाहिँ कानुनी रूपमा चाहिँ फिर्ता लिएको चाहिँ आधिकारिक रूपमा फिर्ता लिएको भनेर भने पनि यो हामी कदापि मान्ने छैन। हाम्रो माग भनेको गुठी संस्थानको जुन विधेयक ल्याइएको छ त्यसलाई खारेज गर्नुपर्छ। सरकारले अहिले ल्याएको विधेयकमा पनि केही बुँदाहरू यस्ता छन् जुन बुँदालाई चाहिँ संशोधन गर्ने अथवा चाहिँ गुठीका सरोकारहरूलाई बोलाएर त्यसमा छलफल गरेर ल्याउने भनिएको छ, त्यो कदापि हामी मान्नेवाला छैनौँ। अझ भन्ने हो भने मेरो त एउटै मात्र माग के हो भने गुठी विधेयक होइन, गुठी संस्थान नै खारेज गर्नुपर्छ र गुठी संस्थानको अधीनमा जति पनि चाहिँ चल अचल सम्पत्तिहरू रहेको छ त्यो सम्बन्धित गुठीहरूलाई नै चाहिँ अधीनमा चाहिँ स्वामित्वमा जाने गरी राख्नुपर्छ। यति भएमा मात्र यो आन्दोलन रोकिन सक्छ। धन्यवाद।
त्यस्तै मैले यहाँ विजय दाईलाई देखिरहेको छु, राजीव दाईहरूलाई देखिरहेको छु। तपाईँको भर्सन के छ? अहिले जसरी गुठी संस्थान खारेज गर्नुपर्छ भन्ने कुरा छ, फिर्ता लिएर पनि यो खबरदारी आन्दोलन भइरहेको छ, तपाईँलाई के लाग्छ?
अहिले सबैभन्दा पहिला यो जुन फिर्ता लियो भन्ने एउटा किसिमको वक्तव्य जुन आयो, त्यो मैले देखेअनुसार चाहिँ त्यो वक्तव्यमा चाहिँ कुनै किसिमको अफिसियल छाप पनि छैन, अफिसियल हस्ताक्षर पनि छैन, चलान नम्बर दर्ता नम्बर पनि छैन। त्यो आफैमा एउटा भ्रम त हुने हो। त्यस्तो भ्रम सृजना गर्नु भनेको चाहिँ वास्तवमै पनि उहाँहरूको नेट चाहिँ खराब छ भन्ने कुरा त्यसै पनि देखिन्छ। त्यसकारण यो स्वतःस्फूर्त आन्दोलन हो, कसैबाट सञ्चालित होइन, स्वतःस्फूर्त आन्दोलन हो र जबसम्म चलिरहन्छ जबसम्म गुठी विधेयक पूर्ण रूपमा खारेज हुँदैन।
हस्, धन्यवाद। तपाईँलाई के लाग्छ यो आन्दोलनको विषयमा, कहाँसम्म अगाडि गएर टुङ्गिन्छ र यो आन्दोलनको प्रकृति कस्तो हुन्छ र यसले कस्तो रूपहरू लिएर?
यो हिजो जुन फिर्ता भनेर यो विधेयक फिर्ता भनेर जुन भनिएको छ यो भ्रम मात्रै हो। यो फिर्ता भनेको त पछि फेरि लगाउन सकिन्छ। त्यही भएर यसलाई चाहिँ खारेजै गर्नुपर्छ। यो खारेज नभएसम्म यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो त्यो पनि नेवारहरूलाई, हामीहरूलाई चाहिँ, हामी आन्दोलनमा उत्रेकाहरूलाई चाहिँ नराम्रो वचन बोलेछ।
सनिस,
प्रधानमन्त्रीलाई पनि यहाँ कारवाही नै हुनुपर्छ।
अहिले कलाकार पनि उपस्थित हुनुहुन्छ। यो अहिले स्लो स्टोनका हिरो सनिस शाक्य, तपाईँलाई के लाग्छ यो गुठीको यो अहिले आन्दोलन जसरी चर्किएको छ, उत्कर्षमा पुगेको जस्तो के लाग्छ यसको?
सबैजना आउनै पर्छ। हजुर, यो एकदम पोजिटिभ हो। यो अहिले चाहिँ जे भइरहेछ यो हामी सबै ओर्लिएको चाहिँ राम्रो हो। यो गुठीको लागि मात्र नभएर अरू नेवार समस्याहरूलाई पनि
हस् हस्, धन्यवाद धन्यवाद। अहिले पक्का पनि धेरै जनसमुदाय ओर्लिएको छ। अहिले मेरो घडीमा 11:40 करिब करिब हुन लागेको अवस्थामा यो 11 बजेको लागि बोलाइएको यो खबरदारी सभामा यो चारैतर्फबाट भेला हुने क्रम जोडिएको छ। यो सँगै भिड नियन्त्रण गर्नको लागि पानीको फोहोराको लागि पनि यहाँनिर गाडीहरू तैनाती अवस्थामा राखिएको छ भने यसमा योभन्दा अगाडिको आन्दोलनमा जस्तै यसलाई गर्नुहुन्न र संयमित बनाउनुपर्छ भन्ने नै धेरैको मतहरू रह्यो। मेरो व्यक्तिगत विचार पनि त्यस्तै खालको रह्यो। यहाँ अहिले साधनजी उपस्थित हुनुहुन्छ, युवाहरू पनि स्वस्फूर्त रूपमा उपस्थित हुनुभएको छ। तपाईँ कुन राजनीतिक दलबाट आउनु भएको छ अथवा स्वस्फूर्त रूपमा आउनु भएको छ, यो आन्दोलनलाई कसरी लिनु भएको छ? सानजी, तपाईँलाई के लाग्छ यो आन्दोलनको विषयमा?
गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ।
के गर्नुपर्छ? त्यस्तै सुजनजी आउनु भएको छ, टोखादेखि आउनु भएको छ, तपाईँलाई कसरी के लाग्छ यो आन्दोलन हामीलाई जायज हो होइन, अथवा हिजो फिर्ता लिइसकेको यो विधेयकलाई लिएर अझै आन्दोलन चर्काउने क्रमहरू बढिरहेको छ भने स्वस्फूर्तमा धेरै माइतीघर मण्डलामा उपस्थित हुने क्रम छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो आन्दोलन कहाँसम्म पुग्छ र यो के लाग्छ यो आन्दोलनको विषयमा?
यो हाम्रो यो खास भन्ने हो भने यो सरकारले हामीलाई चाहिँ जुन जति पनि उपत्यकाभित्र रहेका नेवारहरूलाई चाहिँ यिनीहरूले कुल्चन खोजेको हो। धर्म संस्कृतिदेखि यिनीहरूले प्रहार गर्दै गर्दै आएर गुठी संस्थानमा सुद्धा हानेर यिनीहरूले चाहिँ हामीलाई चाहिँ नेवारहरू कतिको उठ्दो रहेछ र यिनीहरूले के गर्न सक्छ भन्ने हिसाबमा चाहिँ यिनीहरूले हामीलाई चाहिँ दबाउनु खोजेको हो। यो दबाउनु खोजेको लागि पनि उहाँहरूले हिजो जुन फिर्ता लियो भने जनमानसमा फैलाउनु भयो, त्यो फिर्ता गरेको होइन, हामीलाई आँखामा धुलो छापेको हो। त्यो धुलो छाप्दा पनि तपाईँ हामी सचेत नागरिक भएर त्यो आम नेपाली जनता, नेवार मात्र नभइकन उपत्यका सम्पूर्ण जनताहरू यहाँ आएर चाहिँ यसको लागि यो चाहिँ हाम्रो स्थापना हुनैपर्छ। यो कार्यकाल यो तपाईँले गरेको यो गल्तीले चाहिँ सच्याउनै पर्छ, फिर्ता मात्र लिने खारेजै गर्नुपर्छ भन्ने हामी उपत्यकावासी एवं गाउँ गाउँबाट आएको।
यहाँ अधिकांशको यस्तै खारेजीकै माग, एक सूत्रीय माग जस्तो देखियो। तपाईँलाई के लाग्छ यो आन्दोलनको विषयमा? तपाईँ कहाँदेखि आउनुभयो?
आन्दोलनको विषयमा म यही काठमाडौँबाटै हो।
हजुर, के लाग्छ यो आन्दोलनको विषयमा?
अब आन्दोलनको विषयमा के लाग्नु, अब सरकारले गरे अन्याय अत्याचार हटाउनु, यो जनता गुठी विधेयक जनताको चित्त बुझाएर गुठी विधेयकलाई खारेज गर्नु भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद। त्यस्तै जुजमान महर्जन पनि उपस्थित भइसक्नु भएको छ। तपाईँलाई के लाग्छ यो आन्दोलनको विषयमा, के लाग्छ? यो भिड जम्मा हुने क्रम अझै जारी छ। यसलाई संयमित ढङ्गले अगाडि बढाउनु आवश्यक छ। यसलाई कम्तीमा पनि यो भिड जो शान्तिपूर्ण रूपमा यो माइतीघर मण्डलामा उपस्थित भइरहँदाखेरि सरकारी तवरबाट, राज्य पक्षबाट यसलाई संयमित अपनाएर यसलाई नियन्त्रण गर्नु आवश्यक छ। यदि यसलाई त्यस्तो नगरिएको अवस्थामा यो उत्तेजित भिडले अझै अर्को नकारात्मक दुष्परिणाम निकाल्न सक्ने सम्भावनालाई इङ्गित गरिरहेको छ। यसमा धेरै पक्षबाट धेरै जनताहरू स्वस्फूर्त रूपमा उर्लिरहेको हामीले देखिरहेका छौँ। यहाँनिर अहिले सिटी बजाउनेदेखि लिएर नेपाली झन्डा र नेवार स्वायत्त राज्यको झन्डा लिएर आइरहेछन् भने यहाँ कुनै पनि राजनैतिक दलको झन्डाहरू देखिएको छैन, जबकि यसमा धेरै जनसमुदायहरू देखिरहेको छ। यसमा अहिले धमाधम भिड जम्मा हुने क्रममा छ भने अहिले चारैतिरबाट ललितपुर, भक्तपुर, काठमाडौँबाट भिड जम्मा हुने क्रम जोडिरहेको छ। सबैको एउटै माग के छ भने यसमा संस्कृति सम्पदा मास्न पाउँदैन, यसमा मौलिक धर्म संस्कृति मास्न पाइँदैन भन्ने पर्चा पम्पलेटहरू, गुठी विधेयक 75 खारेज गर, सम्पदा मास्न पाइँदैन, त्यस्तो खालको ब्यानरहरू अहिले हामीले देखिरहेका छौँ। यो वास्तवमै एक सूत्रीय माग खारेजको लागि उर्लिएको भन्ने कुराहरू पनि अधिकांशले त्यही बोलिरहनु भएको छ।